Hello everyone, welcome to Knowledge Hub. Previous भिडियोमा मैले हजुरहरूलाई क्युबेसिक इन्स्टलेसनको पार्ट कभर गरेको थिएँ, साथसाथै एउटा दुईवटा नम्बर जोड्ने प्रोग्राम लेखेर वर्कफ्लो बुझाएको थिएँ। र यो भिडियोमा मैले केही इम्पोर्टेन्ट लाइब्रेरी फङ्सनको बारेमा कुरा गर्नेछु। हजुरहरूले स्क्रिनमा पनि देखिसक्नुभयो होला, केही इम्पोर्टेन्ट लाइब्रेरी फङ्सनहरू मैले लेखेको छु, जुन कुराहरू हजुरहरूले यदि पढिराख्नु भएको छ या सिकिरहनु भएको छ क्युबेसिक भने फेमिलियर पनि हुन सक्नुहुन्छ या कसैलाई नयाँ पनि लाग्न सक्छ। ओके, हामी कन्टेन्टतर्फ लागौँ। ओके, फर्स्टमा प्रिन्ट, केही कन्टेन्ट छ त्यसलाई डिस्प्ले गर्नुपर्नेछ भने हामीले प्रिन्ट युज गर्छौँ। लाइकवाइज अब केही कुरा अपरेसन गऱ्यौँ होइन, जस्तै कि एउटा कुनै प्रोग्राममा के हुन्छ, सुरुमा इनपुट हुन्छ, त्यसपछि प्रोसेस हुन्छ, त्यसपछि आउटपुट हुन्छ। जुन आउटपुट पोर्सन प्रिन्ट गर्ने भनेकै, डिस्प्ले गराउने भनेकै प्रिन्ट भन्ने एउटा लाइब्रेरी फङ्सन छ क्युबेसिकमा, त्यही युज गरेर हो गर्न सकिन्छ। त्यसै गरी अब इनपुट भनेको केही कुरा हामीलाई लिनु पर्यो युजरबाट। जस्तै फर इक्जाम्पल हजुरहरूले इमेल आइडी पासवर्ड इनपुट दिनुभएको हुन्छ, इन्टर इमेल एड्रेस भनेको हुन्छ, इन्टर पासवर्ड लेखेको हुन्छ हो। त्यसमा हामीले के दिन्छौँ, इन्टर इमेल एड्रेस पासवर्ड दिन्छौँ हो। त्यसले पनि त एउटा इनपुट लिइरहेको नि हो। त्यस्तै हामीलाई इनपुट लिनु पर्यो त्यस्तो केसमा भनेपछि हामीले इनपुट भन्ने युज गर्छौँ हो। त्यसै गरी अब लेन भनेको जस्तै अब कुनै यो बेसिकली यसले चाहिँ स्ट्रिङको लेन्थ रिटर्न गर्छ। भन्नुको मतलब मसँग धेरै क्यारेक्टर छ, अब त्यो क्यारेक्टरको मलाई लेन्थ निकाल्नको लागि अब काउन्ट गर्नको लागि समय लाग्न सक्छ। त्यो समयलाई बचाउनको लागि मैले यदि लेन भन्ने लाइब्रेरी फङ्सन युज गरेर डाइरेक्ट स्ट्रिङको भेरिएबललाई मैले पास गरेँ भनेपछि लेन्थ रिटर्न गरिदिन्छ क्या। अहिले हामी इक्जाम्पलमा पनि हामी हेर्छौँ कसरी गर्न सकिन्छ भनेर। त्यसै गरी अब एबिएस भनेको एब्सोल्युट भ्यालु हो। जस्तै म्याथमेटिक्समा हामीले कुनै नेगेटिभ भ्यालुलाई पोजिटिभ बनाउनु पर्यो, in that case we use absolute होइन। जस्तै मोडुलस दिएर हामीले भेरिएबललाई अथवा भ्यालुलाई पोजिटिभ गराएको हुन्छ म्याथमेटिक्समा। लाइकवाइज अब हामीलाई यस्तो एउटा प्रोग्राम छ जसमा कुनै भेरिएबलमा नेगेटिभ भ्यालु आइरहेको छ भनेपछि त्यस्तो केसमा हामीले पोजिटिभ बनाउनको लागि एब्सोल्युट युज गर्छौँ। अर्को भनेको नेक्स्ट फिफ्थ भनेको ऱ्यान्डम, आरएनडी भनेको छ, ऱ्यान्डमको लागि हो। खासमा आरएनडी भनेको एउटा लाइब्रेरी फङ्सन हो जसले चाहिँ ऱ्यान्डम नम्बर जेनेरेट गर्छ 0 र 1 को बिचको। जति पनि अहिले हामी डिस्कस गऱ्यौँ यो थ्योरी रिलेटेड कुराको, अब यसको हामी प्र्याक्टिकल पोर्सन हेरौँ है। त्यसको लागि मैले फर्स्टमा सर्च गर्छु QB64 भनेर, QB64 भनेर सर्च गरेँ। ओके, स्क्रिन देखिसक्नुभयो होला, QB64 को ड्यासबोर्ड खुलेको छ। अब यसमा मैले हजुरहरूलाई पहिला सुरुमा एकदम सिम्पल प्रोग्राम, एकदमै सिम्पल प्रोग्रामबाट स्टार्ट गर्नेछु। सुरुमा हामीले जहिले पनि प्रोग्राम स्टार्ट गर्नुभन्दा अगाडि CLS लेख्नुपर्छ। CLS लेखिसकेपछि हाम्रो प्रोग्राम स्टार्ट हुन्छ। यो भनेको क्लियर स्क्रिनको लागि थियो। अब मैले फर इक्जाम्पल प्रिन्ट गर्नु छ, सिम्पली प्रिन्ट लेखेँ, जस्तै अघिको इक्जाम्पल त्यहाँ देख्न सक्नुहुन्छ। र जहिले पनि प्रोग्राम लेखेर सकिसकेपछि हामीले इन्ड गर्नुपर्ने हुन्छ। अब यति गरिसकेपछि एउटा प्रोग्राम बन्यो जसले चाहिँ हेलो वर्ल्ड भन्ने प्रिन्ट गर्नेछ। ओके, हेलो वर्ल्ड आयो तर सानो आयो स्क्रिन, अलि ठुलो बनाऊ है। यो स्क्रिनलाई ठुलो बनाउनको लागि मैले एउटा यहाँनिर यो खासमा प्रोग्राम होइन, एउटा यो स्टेटमेन्ट हो जसले चाहिँ यो विन्डो साइजलाई बढाउँछ क्या। ओके, देख्न सकिन्छ यहाँनिर हेलो वर्ल्ड भनेर लेख्यो। यो प्रोग्राम नै एउटा हेलो वर्ल्ड भन्ने प्रिन्ट गर्नको लागि मैले जस्ट प्रिन्टको फङ्सन बुझाउनको लागि थियो। अब कुनै एउटा किबोर्ड दाबेपछि त्यो स्क्रिन हट्छ। ओके, सेकेन्डमा हाम्रो इनपुट भन्ने लाइब्रेरी फङ्सनको युज केस हेर्छौँ हामीले। ओके, मलाई के लिनु छ, इनपुट लिनुपर्ने छ। फर इक्जाम्पल इनपुट लिएँ मैले हो। इनपुटमा मैले के लेख्छु, कुनै पनि भ्यालुलाई स्टोर गर्नको लागि एउटा भेरिएबल चाहिन्छ हो। भेरिएबल फेरि क्युबेसिकमा यदि क्यारेक्टर स्टोर गर्ने भनेपछि कुनै भेरिएबलको फर इक्जाम्पल भेरिएबल मानौँ नेम भन्ने भेरिएबल बनाएँ मैले। अब यसले यदि क्यारेक्टर स्टोर गर्ने भनेपछि पछाडिपट्टि डलर साइन लगाइदिनुहोस् के। जस्ट पहिला नेमलाई नाम लेखिदिएँ मैले, ल अहिले बुझाउनको लागि सजिलो होस् भनेर। त्यसपछि मैले के गर्छु, प्रिन्ट गरेर हेर्नु पर्यो नि त। नाम डलर हो, ओ सरी सेमाइ कोलन राख्ने बेलामा मैले कोलन राखेको रहेछु। ओके, इन्टर your name भनेर आयो। मैले फर इक्जाम्पल नलेज हब भनेर राखेँ। पछि enter name is knowledge hub भनेर आयो नि। हो, यसरी नै हाम्रो के भयो, इनपुट लिएँ र इनपुटलाई मैले डिस्प्ले गराएँ। कुनै पनि स्ट्रिङको हामीलाई लेन्थ निकाल्नु पर्यो रे, त्यसको लागि मैले क्युबेसिकमै लगेँ। अब यसले चाहिँ स्ट्रिङ लिएर फर इक्जाम्पल नाम आयो, नामको मलाई लेन्थ निकाल्नु पर्यो हो। नेम एलएनजिटिएस लेन्थ, नेम लेन्थ भन्ने मैले भेरिएबल बनाएँ। नेम भन्ने नाम भन्ने भेरिएबललाई मैले पास गरेँ हो। र अब मैले डिस्प्ले गर्नुपर्ने नाम भएपछि नामलाई यहाँ लेख्ने हो होइन, तर मैले डिस्प्ले गर्ने त नेमको लेन्थ हो, त्यसैले गर्दा मैले नेम एलएनजिटिएस लेन्थ लेखेँ। अब यहाँनिर किन डलर साइन लेख्नु भएन भन्ने कुरा आउन सक्छ। खासमा लेन्थ, नेम लेन्थ भन्नेले त नम्बर रिटर्न नम्बर लिन्छ नि त, किनभने एलियन भन्ने एउटा किवर्ड छ जसले चाहिँ क्यारेक्टरको लेन्थ लिन्छ। लेन्थ नम्बरको केसमा हामीले डलर साइन युज गर्नु पर्दैन। जस्ट यदि क्यारेक्टर स्टोर गर्नु पर्यो भने मात्र भेरिएबलमा हामीले डलर साइन युज गर्छौँ। अब मैले के गर्छु, रन गर्छु, स्टार्ट। फर इक्जाम्पल मैले टेक गिक भनेर लेखेँ, यो चाहिँ एउटा नाम, यसको लेन्थ 8 रहेछ, काउन्ट गर्दा हुन्छ 2 4 6 8 हो। जस्तै अब यति सानो क्यारेक्टरको त अब काउन्ट गर्न सकियो होइन, त्यसैले गर्दा यो प्रोग्राम किन लेख्नु पर्यो र भन्ने पनि क्वेसन आउन सक्छ। Let's say कि अब मैले फर इक्जाम्पल मैले धेरै क्यारेक्टर दिएँ हो, ल अब यसको अब इन्स्टेन्टली अब काउन्ट गर्न त गाह्रो हुन्छ। यदि मैले यो प्रोग्राममा दिएँ भनेपछि डिरेक्टली विदिन सेकेन्ड यसले चाहिँ काउन्ट गरेर हामीलाई एन्सर दिन्छ, जसले गर्दा सहज भयो। प्रोग्राम लेख्नु भनेकै के हो भन्दाखेरि हाम्रो लागि सहज होस् भनेर हो नि त। अब त्यसै गरी एब्सोल्युट भ्यालुको कुरा आयो हो। एब्सोल्युट भ्यालु ओके, भ्यालु भन्ने मैले एउटा भेरिएबल बनाएँ। मैले चाहिँ सजिलो होस् भनेर एकदम लेन्दी प्रोसेसबाट गरेको छु। यो दुई लाइनको कोड पनि हुँदैन, तर मैले हजुरहरूलाई बुझ्न सहज होस् भनेर यसरी गरिरहेको छु। अब जस्तै मैले यसमा एबिएस भन्ने लाइब्रेरी फङ्सन युज गरेँ हो। यसमा मैले के गर्छु, नम भन्नेलाई पास गरिदिन्छु हो। पास गरिसकेपछि अब मैले फर इक्जाम्पल यहाँनिर भ्यालु भन्नेलाई प्रिन्ट गरिदिएँ। अब यति गरेपछि मेरो एउटा प्रोग्राम रेडी भयो, जसले चाहिँ एउटा नम्बर इनपुट युजरबाट लिन्छ, इन्टर नेगेटिभ नम्बर भनेर लेखेँ, एउटा नेगेटिभ नम्बर युजरबाट इनपुट लिन्छ र त्यसपछि त्यसलाई चाहिँ पोजिटिभ बनाएर डिस्प्ले गरिदिन्छ क्या। माइनस 100 199 दिएँ। अब देख्न सकिन्छ enter name is number is 199 भनेर आयो। सरी, यहाँनिर पोजिटिभ नम्बर लेखौँ, पोजिटिभ नम्बर is 999। अब फेरि मैले स्टार्ट गरेँ, ओके गर्छु। ओके, फर इक्जाम्पल मैले -200 दिएँ हो, जस्तै पोजिटिभ नम्बर is 200 भनेर आयो नि त हो। अब एब्सोल्युट भन्नेले के गर्दो रहेछ, पोजिटिभ गर्दो रहेछ। जस्तै म्याथमेटिक्समा हामीले मोडुलस लगाउँछौँ नि, त्यसरी नै अब क्युबेसिकमा हामीले एबिएस युज गरे भइहाल्ने रहेछ, कुनै नम्बरलाई हामीले पोजिटिभ गराउनु पर्यो भनेपछि। त्यसपछि हाम्रो ऱ्यान्डम नम्बर जेनेरेट गर्नको लागि हामी सिकौँ, RND लेख्छु। अब देख्न सक्नुहुन्छ एउटा ऱ्यान्डम नम्बर 0 र 1 को बिचको एउटा ऱ्यान्डम नम्बर दियो यसले। र यसरी नै हामीले यहाँ भएको पाँचवटा इम्पोर्टेन्ट लाइब्रेरी फङ्सनको बारेमा आज प्र्याक्टिस गऱ्यौँ। र यी फङ्सनहरू धेरै नै इम्पोर्टेन्ट फङ्सन हुन्, क्युबेसिकमा धेरै युज हुने फङ्सन हो। त्यसैले गर्दा हजुर यदि पढिराख्नु भएको छ या क्युबेसिक सिक्न खोजिराख्नु भएको छ अथवा सिकिराख्नु भएको छ भने यी फङ्सनहरू हजुरले बुझ्नुपर्ने हुन्छ। र अबको नेक्स्ट भिडियोमा मैले केही छुटेको इम्पोर्टेन्ट फङ्सनहरू समेट्ने छु। यो भिडियोमा यति नै। हस्, thank you.